아주 야무져. 하나 어디 갔어? 쫄병 하나 어디 갔어?
저기 배드민턴 치러 가자.
이씨, 엄마 혼나야 돼. 걔 안 돼. 누가 올려놔. 아니야. 그거는 여기 있다.
ल सर पनि टोक्न सक्छ सर, आन्जना के खाइदियो। यसरी हेर्नुहोस्, दुःख गरेपछि खान पाइन्छ र हामीले दुःख गरियो, लगाइयो, करेलादेखि लिएर सबै कुराहरू खान पाइएको छ आफ्नै बारीको। यो प्योर अर्ग्यानिक हो, अर्ग्यानिक।
प्योर अर्ग्यानिक हो नि एउटा।
आफै सफल। तरकारी त यो त एक हप्ता नै पुग्छ। तरकारी त टन्नै भयो त हाम्रो।
हामीले तिता करेलाहरू टिप्यो। यता चाहिँ हाम्रो खुर्सानी छ। यो खुर्सानी चाहिँ भियतनामबाट बिउ ल्याएको अरे हाम्रो साहुले र हामीलाई दियो, हामीले लगायौँ। डब्बा भन्ने डब्बा होइन, अर्कै माटो छ अनि किन नहुने, छरिदिनुपर्छ। त्यसो स्याहार सुसार गरेपछि भइहाल्छ।
पुरै कालो भयो, पुरै रात माटो।
Start, ready, 1 2 3 go. Hello, नमस्ते दर्शन, के छ खबर? सन्चै हुनुहुन्छ? सन्चै छौँ हामी यता। आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने। आज पनि कामबाट आइसकेपछि हामी अफिसमा आएका छौँ। अफिसमा हामीले रिपोर्टिङ गर्नुपर्छ। सरले चाहिँ यता रिपोर्टिङ गर्दै हुनुहुन्छ, मैले नि एकछिनमा यता कति मऱ्यो भन्ने कुराहरू चढाउनुपर्छ र यसरी रहेको छ हाम्रो बोर्डमा चाहिँ यसरी चढाउनुपर्छ। मरेको, हिजो मरेको घटाउने र आज मरेको चढाउनुपर्छ। हामी चढाउँदैछौँ। सुमन यता आज कहाँ कहाँ मरेको सर? हिजो मरेको छैन ए सामने एउटा 26 26 छाजन छ, कता छ?
पछाडि 2 1।
1 +1। आज चाहिँ कहाँ मऱ्यो? अर्को कहाँ होला?
सब रिपोर्टिङमा।
रिपोर्टिङ गरियो। आज अलि स्वास्थ्य अवस्था बिग्रिएको हुनाले ठुलो स्वर आएको छैन बोल्नलाई पनि भ्लग बनाइराखेको छु। रिपोर्टिङ गर्दैछौँ। आज हाम्रो साउजी हुनुहुन्न, अहिलेको लागि हाम्रो साउजी भरत सर हो।
अनि एक एक थो थियो।
हजुर, कम्पनीको बोस हो उहाँ।
अनि सकियो त सकियो केसम्म होइन, यहीमा एक छ।
र आज विशेष केही पनि छैन। आज शनिबार भएको हुनाले आज हामीले आफ्नो खानेकुरा नेपाली प्रत्येक आइतबार चाहिँ शनिबार र आइतबार हामी नेपाली खानेकुराहरू खान्छौँ र त्यो बाहेकको दिनहरूमा चाहिँ कम्पनीको रेस्टुरेन्टमा चाहिँ कोरियन बुढी छन् भने कोरियन खाना खान्छौँ र शनिबार र आइतबार दिन चाहिँ हामी नेपाली खाना खाने भएर आज चाहिँ हामी बारीमा गएर हामीले चाहिँ तरकारीहरू करेलाहरूदेखि लिएर घिरौला अन्य के के छन् फर्सीका मुन्टाहरू तिनीहरू टिपेर ल्याउने र त्यो बनाउने छौँ र अगाडि हेरिदिनु होला। अब हामी लाग्नेछौँ बारीतिर, होइन सर?
हुन्छ।
ल, र अब हामी जाँदैछौँ बारीतिर। घाम टल्किएको छ एकदमै, दृश्य चाहिँ एकदमै रमाइलो छ हाम्रो कम्पनीको। गर्मी दिन बिस्तारै टेम्परेचर कम हुँदैछ, मौसम पनि राम्रो हुँदैछ, रमाइलो छ। कहाँ जाने?
यो के भन्नुभयो? बैगुन टिप्न पहिला यो टिपेर उता जाने अरे। कहाँ उहाँ जुत्ता नलाए त मार्थिन् अहिले त्यहाँ।
जुत्ता छाङ्गुवा सुनाइदियो।
तिनचोटि भयो भनेको यहाँ। त्यो बैगुनलाई अहिले गुण लाउनु पर्छ।
घाँसहरू यस्तो उम्रिएको हुन्छ यहाँ, अब यत्तिकै जानलाई चाहिँ रिस्क हुन्छ र हामीले जुत्ता लाउँछौँ, बुट लाउँछौँ। भर सर आउनु न, कन्टेन्ट बन्छ।
त्यत्रो बैगुन एक्लै टिप्ने, खुर्सानी यहाँ अनि के के सबै छ त हौ बुढा।
भर सर
ए
कन्टेन्ट क्रिएट आउनु न यार सर, कता?
करेला कसले टिप्ने, खुर्सानी कसले टिप्ने, होबाको इप कसले टिप्ने, होबाको डल्लो कसले टिप्ने?
ल हाम्रो ओसोङ हाङ्गुङको हाक्कनको टिचर भर्खरै स्कुटी सिक्दै हुनुहुन्छ।
होबाको इप यहाँको टिप यहाँ छोड्ने यार, ठाउँमा लगाएर जानु पर्यो अरे।
नआउनु यहाँ।
खरा खरा गर्छन् क्या आउनु सेम मूल्य भने त्यो भित्र झारीमा छिर्नु पर्छ अरे। अनि
हो, फर्सीको मुन्टा टिप्नलाई भित्र जानुपर्छ होला।
अँ हो त्यो भित्र
सर पनि टोक्न सक्छ सर, आन्जना के खाइदियो। हामीले बुट लाउँछौँ अब, बुट हो, बुट गर्मी छ। साहुले यार यहाँ पनि बुट नयाँ ल्याउनु पर्ने हो यार, बुट त धोक्कै
जाडोको मात्र, जाडोको लगायो भने त उकुम होला के रे, कि जाडोको लाउँछौ?
जाडोको नलाउने यार त।
यो बाक्लो मजा हुन्छ, सेतो हुन्छ खुट्टा।
यसरी जानुपर्छ बारीहरूमा। नेपालमा चाहिँ यो बुट नै लगाइदिन्न। यो बुट लाउनलाई लाज लाउँछ अरे। सेफ्टी सबभन्दा पहिला हो क्या।
घरमा मैले पनि
यता आउनु हुन त कोही कोही
आउनु
होइन
त्यता हेल्प गर्ने भाइ आउनु, खेल्छ बुढा, यहाँ आउनु, यहाँ खेलाउँछ गेम, यहाँ आउनु।
त्यहाँ के टिप्ने भन्दै थिएँ, एक ग्रुप त्यता जानु एक ग्रुप यता हामी
खाना बनाउन उहाँ हाम्रो दुर्गा र विक्रम लाहान उनीहरूलाई हेल्प गर्नेले हेल्प गर्दै गरे भयो।
होइन, तिनीहरूलाई हेल्प त गर्ने हो र। र यसरी बुट लगाएर चाहिँ हामी बारीमा जानुपर्छ र यो बुट एकदमै सेफ्टी हुन्छ।
सर, आउनु यता।
नेपालमा प्रायः चाहिँ लाउँदैनन्, लाज लाउँछ अरे भन्छन्। मैले पनि मेरो घरमा चाहिँ भैँसी पाल्दाखेरि चाहिँ बुट किन्नुहोस्, घाँस काट्न जाँदाखेरि जङ्गलतिर यताउता सर्पले टोक्छ, धेरै कुराहरू सेफ्टी हुन्छ, काँडादेखि लिएर हरेक कुरा भन्दा चाहिँ किन्दै किनेनन्। अब यहाँ हामीले चाहिँ यस्तै बुट लाएरै हिँड्नुपर्छ, सेफ्टी सबभन्दा फर्स्ट होइन सर? के छ यसमा दुई कुरा जाओस्।
अब सेफ्टी त पहिला गर्नु पर्यो नि, त्यही त। पहिला स्वास्थ्यको ख्याल गर्दै काम गर्नु।
र यो के साग हो भरत सर?
यो त लट्टे, जङ्गली लट्टे होला,
लट्टे साग भन्छ, हाम्रो नेपालमा नि हुन्छ।
एक खेल त खाइयो होला।
हामीले पनि यो यहाँ टन्नै खाइयो,
लट्टे साग खाइयो र।
यो खाइयो नि।
धरती भनेको धरती हो नि। यो पोहोर रोप्यो खुर्सानी आफै उम्र्यो, यो आफै उम्र्यो।
अँ
यसबाट मैले एक ऊ चाहिँ घिरौँला लगाएँ, त्यो घिरौँला यो चाहिँ तपाईँको
हो, यो चाहिँ हाम्रो के भन्छ डल्ले खुर्सानीको बिरुवा हो। यो हामीले रोपेको होइन, पोहोर चाहिँ हामीले यहाँ डल्ले खुर्सानी लगाएको थियौँ। अहिले चाहिँ यो बिच चाहिँ यता चाहिँ झरेर चाहिँ उम्रिएछ।
हामी कोही खुर्सानी कोही घिरौँला यता उयो
र हामी चारजना आइसकेका छौँ हाम्रो बारीमा। हाम्रो बारीमा चाहिँ धेरै कुराहरू छ, तितो करेला छ, तितो करेला देखाइदिन्छु म हजुरहरूलाई। ए हेर्नु तितो
यति धेरै टिपेर नि खाइन्छ र अहिले।
सुमन यहाँ सुट हान, यहाँबाट सुट हान, म टिप्छु।
नखाएको यहाँ झऱ्यो कि यार।
करेला घिरौँला मिक्स हाल्ने।
लौका पनि देख्नु त, लौका पनि आमालाई देख्नु चाहिँ
आहा, जङ्गलभित्र छ हाम्रो।
यसरी हेर्नुहोस्, दुःख गरेपछि खान पाइन्छ र हामीले दुःख गरियो, लगाइयो, करेलादेखि लिएर सबै कुराहरू खान पाइएको छ आफ्नै बारीको। यो प्योर अर्ग्यानिक हो, अर्ग्यानिक
प्योर अर्ग्यानिक हो नि यो त।
आफै सफल।
लाग्ने नतर्छ नि यहाँ। अब हेर्नुहोस् त करेलाहरू, ओहो मेरी आम्मै नि के साह्रो हो यस्तो, ओहो जिधर देखो करेला करेला इसो हो।
यहाँ पनि रहेछ माग्ने करेला त टन्नै रहेछ त हाम्रो है। के यता पनि रहेछ।
यसरी यार नेपालमा गएर कृषि गर्नु पर्यो भरोसा र। ल हेर्नुहोस् साथीहरू, करेलाहरू झपक्क लाएर फलेको छ। फोकस गर, दामी लाएर मान्छेसहित फोकस गर क्या।
कडै पाराले फोकस हान्दिएको नि मैले अहिले।
नराम्रो तिमी फेरि धेरै राम्रो बनाउन त गर, नराम्रो नखिच नि। ल हेर्नुहोस् त, ओहो धेरै छ त करेला त।
फेरि यार भागे नेउपानेको स्टाइलमा देऊ न
पख यतिकै बस्छ।
फोटो पनि खिच होइन
यार,
म फोटो हानिदिइरहेको छु मैले।
होइन बाजे?
फोटो यहीँबाट मिल्छ नि, निलाई मैले आइडिया सिकाएको थिएँ त।
हजुर
ल हेर्नुहोस् त,
भागे नेउपानेले भन्छ त, हेर्नुहोस् त 3 करोड जनताले हेर्नै पर्ने
यो यसलाई यसको नाम के अरे जीवन चिचिन्डा ए घिरौला,
घिरौँला, घिरौँला टिप्ने नटिप्ने हो?
घिरौला त जिन्निसकेछ।
घिरौँला पनि टिप्नु, सब टिप्नु, त्यो घिरौँला लौका भयो जति सबै।
घिरौँला टिप्ने।
ल हेर्नुहोस् घिरौला, फोटो खिच त, घिरौला हेर्नुहोस्।
तिनवटा झुन्ना रह्यो अझै फोटो एउटा। ल ओके।
बाबा करेला यार कति धेरै हो।
करेला त एकै ठाउँबाट धेरै निकाल्यो त।
अँ के यार, जता हेऱ्यो करेलै करेला छन् त यार।
हाम्रो यो जाली चाहिँ दामी परेछ कि होइन?
उतातिर छैन जीवन दाइ?
हाम्रो भरत सर कता उता टिप्दै हुनुहुन्छ होला। भरत सर उता टिप्दै हुनुहुन्छ।
अँ
यो एक वर्ष बनाएको हो, कैयौँ कति वर्ष लाग्छ।
यता देखाउनु त मलाई फोटो।
अनुमति लिएर हो, अनुमति लिएर हो के?
ए हामीले चाहिँ यसरी लगाएका छौँ यहाँ तरकारीहरू। यो चाहिँ जाली छ यो फलामको, र यो फलामको जाली हामीले माथि बिछायौँ। र पाइपहरू सामान्य हामीले चाहिँ हाउस पाइप भन्छ यसलाई। यो पाइपलाई चाहिँ टेकाचो लगाएर माथिबाट चाहिँ जाली राख्यौँ र वरिपरि हामीले चाहिँ करेलाहरूदेखि लिएर हरेक फर्सीहरू अनि भिटौला सबै लगाएर यहाँ माथि चाहिँ फैलिएर चाहिँ एकदमै सजिलो भइरहेको छ। यसरी लाउनु पर्दो रहेछ।
हामीले खास टिप्ने चाहिँ के हो भोलिले?
भए जति सबै टिप्नु थालेछौँ के हो त्यो त अहिले टिपेर बिग्रिनु त बिग्रिँदैन नि।
अब यहीँ राखेर चाहिँ बिग्रिएला नि। यसको नाम के अरे भरोसा? ल हेर्नुहोस्, लौका, लौका हो।
वाह वाह, ओके। आमा खै वाह वाह,
ल हेर्नुहोस् तरकारीहरू यसरी फलाइन्छ हामीले।
ए रोक है।
अब के गर्ने?
जालीको करामत देखाउनु भयो होइन? मैले तल त्यस्तो जीवन खेल्छ होला भनेर दोष दिएर खेल्नु मन छैन क्या जस्तो जीवन माथि माथि हामी सिङ्गल सिङ्गल
जालीको क्रममध्ये साना पनि टिप्नु भएको छ, मैले साना त टिपेन यार,
ल जम्मा एउटा भेटाइयो यार।
भित्रबाट त मैले सब टिपेर ल्याएको।
यहाँ रहेछ नि यत्रो रे बा।
तरकारी त यो त एक हप्तालाई पुग्छ होला।
मन्त्रीज्यूको इन्ट्री हुँदा पनि
ले करेला
तरकारी त टन्नै भयो त हाम्रो त।
करेला ले ल करेला।
अरे भाइ तल तलको अरे है।
तिता करेला, तिता करेला, तिता करेला।
तिमीले चाहिँ अब कारवाही गर्छ।
ल हामीले चाहिँ लगभग एक महिनालाई खानेलाई चाहिँ तरकारी टिप्यौँ।
ओए त्यहाँ खुर्सानी छ बे।
करेला सस्तो, करेला सस्तो।
अक्टोबर खुर्सानीको बिउ छ यार त्यहाँ यार।
छैन यहाँ।
यो ल
ऊ त्यो एरियामा माग्ने एरियामा छ सबै।
यो खुर्सानी कहाँको अरे जीवन दाइ? ल त्यता हामीले तिता करेलाहरू टिप्यौँ, यता चाहिँ हाम्रो खुर्सानी छ। यो खुर्सानी चाहिँ भियतनामबाट बिउ ल्याएको अरे हाम्रो साहुले, र हामीलाई दिएर हामीले लगायौँ। खुर्सानी पनि हेर्नुहोस् त झपक्क लटरम्म फलेको छ। जीवन दाइ यो खुर्सानी कत्रा कत्रा टिप्ने यत्र यत्र
त्यो कलिलो हो त्यस्तो थियो।
यो कलिलो ऊ यस्तो होइन। ल हेर्नुहोस् त साथीहरू खुर्सानी, ओहो।
फालिदियो।
अब खेतमा मल भएन भने हुँदैन, खेतमा मल चाहिन्छ तरकारीहरूलाई। र यहाँ चाहिँ अब हाम्रो बङ्गुर फार्म नै भएको हुनाले बङ्गुरको मलहरू चाहिँ टन्नै छ,
खुर्सानी त यहाँ छ त जीवन। हजुर खुर्सानी त
हजुर
जति माटो छ त्यति बङ्गुरको मल छ।
यहाँ यत्रो यत्रो छ त।
सो त्यही
कहाँ?
उयो
भएर पनि राम्रो भएको होला।
ओइ
छरिदिनु पर्छ, उम्रिन्छ मजाले। थोरै बिच बिचमा स्याहार सुसार नि गर्नुपर्छ।
यो
हो त्यही त नि।
खुर्सानी कता राख्ने? खुर्सानी
ओके,
त्यो हुँदैन, त्यो त औषधले मरेको।
खुर्सानी पनि टिप्यो। अब फर्सीको मुन्टाहरू टिप्नेछौँ हामी। फर्सी देख्न सक्नुहुन्छ तपाईँले।
मुन्टा त भाम छ त होइन, जङ्गल भएछ यार पुरै हाम्रो त।
ल हेर्नुहोस् कति खानुहुन्छ मुन्टा।
अर्ग्यानिक आफ्नै नेपालको त हो नि,
अर्ग्यानिक, आफ्नै नेपालको त छैन, आफ्नै बारी,
आफ्नै बारीको
नेपालको बिउ हो। नेपालको बिउ ल्याएर हामीले यहाँ लगाएका हौँ।
नेपालकै हो।
अनि यो लगेर बनाउँदा त लास्टै ढिला हुन्छ त सर,
तपाईँ हुनुहुन्छ
आज बनाउनु त ढिला हुन्छ नि।
चिकन आयो 10वटा, चिकन आयो कि 10वटा। यो आमैले आफ्नै सुरम बनाउने हो कि यो?
ल यहाँको माटो देखाउँदा माटो हेर्नु त साथीहरू, मलसहित तपाईँको
रातो मलै मल हो पुरै,
आमैले त अघि
मलै मल छ क्या पुरै। यो मलकै
मलकै माटो बने जस्तो भयो,
सन्काइसक्यो एउटा।
माटो छ। अनि किन नहुने, छरिदिनु पर्छ।
मैले त बनाइसक्यो।
यसो स्याहार सुसार गरेपछि भइहाल्छ।
पुरै कालो भयो, पुरै रात माटो हो पहिला।
यता राख्यो ल, सोल्टी कता राख्ने यो?
ल कमाउनु तरकारी टिप्ने कोहीले काट्ने के के गर्ने मेरो हैरान गर्न लाग्छ नि के के
सबै गर्ने भने चाहिँ इसिप पाननको इसिप ताम्सुमाननको
आमैले काम
गाह्रो
तरकारी
ल ल ल फोटो हानिहालौँ त ल।
ल
भरोसा आउनु ग्रुपमा के भाइ बन्छ क्या।
हो छिटो के
ए म आउँदैछु है।
ल आउनु,
ल
मन्त्रीलाई त छुटाउनु भएन ल। मन्त्री हो
दामी दामी, ल
भयो
कुनै डायलग जाओस् न, अर्ग्यानिक खाने यस्तो केही भन्ने सुन्नु पर्यो।
राखियो ल।
अर्ग्यानिक खाना जीवन सरको जस्तो ज्यान बनाउने होइन।
ल माइने, ल भिडियोमा ल ल
ओके, ल यति भइसक्यो भयो। ल
जीवन सर फेरि उहाँ हो नि।
ल
अर्ग्यानिक खाएर मेरो जस्तो ज्यान चाहिँ बनाउनु भएन, अलिक कडै बनाउनु पऱ्यो है ज्यान चाहिँ। फेरि मेरो ज्यानलाई देखाएर त भएन।
कहाँ खुर्सानी
जीवन दाई भने उहाँको जस्तो ज्यान चाहियो, उहाँको जस्तो ज्यान चाहिँ हुनु भएन फेरि अर्ग्यानिक खाएर
ल ओहो, हामी त लुरे मान्छे हो के हाल्ने छ नि।
भने।
यस्तै छ।
अर्ग्यानिक खाएर त मोटाइँदैन नि,
अर्ग्यानिक खाँदा नि नबढेको ज्यान भनेर देखाइ
स्वस्थ हुने हो नि त होइन अर्ग्यानिक खाएर।
भाइ। खुर्सानीको भाँडो कता छोडियो
ल्याइसक्यो।
यो?
खुर्सानीमै यो हाल्यो कि जस्तो लाग्यो। खुर्सानीमै यो फर्सीको मुन्टा हाल्यो।
ल फाइनली साग तरकारीहरू टिपियो। पालैसित पकाउँछ हामीले खाना। आज दुईजना साथीहरूको पालो छ, उहाँहरूले खाना पकाउँदै हुनुहुन्छ, हामीले चाहिँ तरकारीहरू टिपिदिए र अब हामीले उहाँहरूलाई दिन्छौँ। गर्मी छ, पसिना नै आयो तरकारी टिप्दा टिप्दा होइन भाइ? ठ्याक्कै फार्मर जस्तै देखिनुहुन्छ भरत सर त, प्योर फार्मर।
तरकारी त आज टन्नै टिप्यो यार।
र यो जति हामीले कुरा गरे पनि जे गरे पनि सबैभन्दा धेरै क्रेडिट चाहिँ हाम्रो भरत सरलाई जान्छ। उहाँ अगाडि हिँड्नुभएको, उहाँको मेहनतले गर्दाखेरि भएको हो। उहाँलाई अलिक ज्ञान पनि छ यसको बारेमा र उहाँले गर्नुहुन्छ। Thank you भन्न चाहन्छु भरत सरलाई।
खुट्टा पखाउनु पर्यो।
पसिना आयो पसिना।
여기다 넣어놔도 돼. 서른이야.
예.
거기다 올려놔.
어머니 이번에 이거 한번 만들어 주세요. 어떻게
월요일 날 내가 해줄게. 예. 이 비닐다 담어. 얼어 얼어 여기. 이거 얼더라. 아이씨.
엄마한테 뽑아 놔
이거
어머니 그거 봉투 주세요.
그거 있자 얼지 않게 여기다 넣어. 거기 너무 바람 차가워서 얼는 거야.
लाग्छ कुरा।
응. 청양고추 사왔어 엄마.
झपक्कै खाना बन्यो। आज चाहिँ खानामा चाहिँ हाम्रो चिकन रहेछ र
아주 잘하네 여기. 아주 잘해.
राम्रो गर्दै हुनुहुन्छ अरे भाइ।
잘해. 아주 야무져. 하나 어디 갔어? 쫄병 하나 어디 갔어?
अघि ब्याडमिन्टन छिर खान्छ।
이씨. 엄마 혼나야 돼. 안 돼. 한국은 이거 해야지 어디를 같이 가?
यो के हो सर, चटनी? ल ठिक छ, चटनी नि रहेछ। ए धेरै कुरा रहेछ आज खानालाई, झपक्कै खाइने भयो। ल व्यवस्था भयो भने सर?
व्यवस्था भयो हाम्रो तरकारी ल हेर्नु है।
ल
तिते करेला कति फलाइयो यार। एक फेर रोपेको माननको रोपेको हो, यहाँ सिपमान सिपमान फल्यो होइन।
फल्यो।
यो त आफै पोहोर रोपेको आफै उम्रेको भिरौँला यति भयो। बन्द आफै छोडिदिएको यति बन्द आयो, मकै आयो।
यति भयो, मकैहरू भयो, के के हो के के होइन। हो कति
थोरै दुःख गर्ने भने कति हुन्छ हामीलाई। त्यही भएर धरतीलाई माता भनेको भनौँ न।
हो।
서른이야 새로 오네. 배그만 집 들어갔어?
ल पालो हुने मान्छेले खाना पकाउन थाल्नुभयो। अब हामी आइसक्यो, हामीले तरकारी टिप्यौँ, अब भोलि त्यो पकाएर खानेछौँ। र आजलाई यति नै रहनेछ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला र माया गर्नु होला। अझै भिडियो आउनेछ, राम्रो राम्रो भिडियोहरू आउनेछ भनेर झपक्क लाएर
झपक्कै ल्याउने हो।
झपक्कै ल्याउने। ल ठिक छ, हस् त बाई बाई, फेरि भेटौँला।